पब्लिकको हिसाबले गर्दाखेरि चाहिँ केही मुभमेन्ट पोजिटिभ हो कि भन्ने किसिमको कुरा छ एज अ पब्लिकले चाहिँ। तर अहिले पब्लिक कस्तो भयो भन्दा जे गर्दा पनि वाइ वाइ गर्ने मात्रै पब्लिक भयो। अब आम व्यवसायीको तर्फबाट हेर्दै गर्दा चाहिँ गभर्मेन्टले दुईवटा कमजोरी गरेको छ। एउटा कुरा के हो त भने कुनै व्यवसायीलाई धरकपट गर्नुभन्दा पनि उसलाई चिठी पठाएर खाता रोक्का गरेर तिम्रो चाहिँ यो हामीले गरिरहेछौँ, त्यसभित्र पनि तिम्रा यी कम्पनीमा चाहिँ हामीले निगरानी गरिरहेछौँ भनेर लिएर जानु र व्यवसायले लगेर थुन्नु चाहिँ त्यसले के गर्छ भन्दा अहिलेलाई त खतरा वाइ वाइ नै कमाइएला, तर कालान्तरमा एउटा ठुलो पोलिटिकल मुभमेन्ट पोलिटिकल लिडरलाई थुने जस्तो व्यवसायीलाई होइन, एउटा व्यवसायी थुनिँदाखेरि त्यसभन्दा तल्लो मध्यम र साना व्यवसाय पनि डराउँछन् र एउटा ठुलो व्यवसायीले आँखा झिमिक गर्यो भने चाहिँ भन्छ नि आँखा झिमिक माल गायब भने जस्तो के हुन्छ भने अर्थतन्त्रमा चाहिँ ठुलो सङ्कुचन आउँछ, बुझ्नुभयो नि। अझ अर्को कुरा के छ भने जुन अमेरिका र इरानको युद्धले गर्दा फ्युलको प्राइस यो लेभलको बढिरहेछ, चाहिँ कन्स्ट्रक्सन लेभलमा चाहिँ त्यो लेभलको चाहिँ अब बिटुमिन नपाउने परिस्थिति पनि पुगिरहेछ। भनेपछि व्यवसायीलाई चाहिँ त्यहाँमाथि पनि धरकपट गर्दा चाहिँ के हो त भन्दा अरू थप लगानीकर्ता, हामी लगानीकर्ता लिएर आउँछौँ भन्दै गर्दा होइन त्यो व्यवसाय गरेर थुनिनु पर्ने परिस्थिति रहँदा चाहिँ त्यो चाहिँ राम्रो भएन, बुझ्नुभयो नि। त्यो चाहिँ राम्रो होइन, त्यसलाई स्ट्राटेजी चेन्ज गर्नै पर्छ। होइन के छ भने एउटा दुइटालाई तर्साला सबैलाई तल आउँछु भन्ने परिस्थिति हो भने चाहिँ कालान्तरमा के छ त भन्दाखेरि चाहिँ एउटा मात्रै सूचक भन्छु युवराजजी म, अघिल्लो महिना नेपालका सबै कमर्सियल डेभलपमेन्ट ब्याङ्कले लगानी गरेको लोनको टोटल एमाउन्ट भनेको अलमोस्ट 19 अरब मात्रै हो। भनेको के हो त भने कोही पनि ऋण खाने पक्षमा छैन, बुझ्यो नि। त्यो किन आयो त भन्दा जो ऋण खाने खालका व्यवसायी थिए ती 1,15,000 भन्दा बढी कालो सूचीमा छन्, ती पलायन भएर कोही दिल्ली छन् कोही दुबई छन् हो। पहिला त सरकारले के भन्नु पर्यो भने यो कालो सूचीमा भएका व्यवसायीका लागि एउटा आयोग छुट्टै बनाउने र उनीहरूलाई जस्तो मसँग 3 करोडको सम्पत्ति छ, राज्यलाई तिर्नुपर्ने 30 लाखको दायित्व छ अर कुनै व्यवसायीलाई तिर्नुपर्ने 50 लाखको दायित्व छ भने त्यसलाई कसरी फुकाउने भन्ने किसिमको एउटा आयोग गठन गर्नुपर्ने हो नेपाल सरकारले। त्यो नगरिकन के छ भने अरू बाँकी रहेका व्यवसाय पनि त्यहाँमाथि ठुला व्यवसाय जस्तो दिपक खड्काको कुरा पोलिटिकलसँग जोडेर एउटा पाटो होला, तर मारवाडी कम्युनिटीभित्र जसले 1 खरब त नेपालको ऋणै खाएर व्यवसाय गरिरहेछ, एउटा इस्युमा उहाँहरूलाई गर्दै गर्दा त्यो मारवाडी जगत के हो त भन्दा हिजो दुर्गा प्रसाईजीले लगेट्ने हो, त्यही भाषामा आज सरकारले पनि लगेट्ने हो भने अरू सयौँ मारवाडीहरू बजारबाट बाहिर भयो भने के हुन्छ? यो बजार भनेको चाहिँ के बुझ्न जरुरी छ नेपाल सरकारले भने यो बजारको सुरुवात एउटा मारवाडी कम्युनिटीले र अर्को नेवारी कम्युनिटीले सुरु गरे। आज हामी छेत्री बाहुनहरू अरू जति व्यवसाय भएर छौँ उहाँहरूले हामीलाई व्यापार सिकाएको, कतिले स्वीकार्नुहुन्छ कतिले स्वीकार्नुहुन्न, फरक पाटो हो। हाम्रो बिजनेसको गुरु के हो त? जस्तो हरेक जिल्लाको केन्द्र सदरमुकाममा हिजो नेवार कम्युनिटीले व्यापार गरेको थियो र अरूले पनि सिकाएको थियो। हिजो सीमित व्यवसाय थियो भने आज के छन् भन्दा अरू कम्युनिटीले पनि व्यवसाय गर्न सिकाएको हो। त्यो भएर त्यो कम्युनिटीलाई धेरै दुःख दिनु हुँदैन भन्ने किसिमको कुरा हो मेरो चाहिँ। र अहिले एउटा आयोग बनाएर के हो त भने यो 19 अरबबाट जस्तो ब्याङ्कमा कति पैसा जम्मा भयो, 32-33 खरब पैसा चाहिँ नभए के छ भने यही हिसाबले जाने हो भने चाहिँ रेमिटेन्सबाट आएको पैसा चाहिँ जम्मा भएको छ। अब खाडीको युद्धले त्यो नै रोकिने परिस्थिति छ, त्यो पनि घट्ने स्थिति छ। र आएको रेमिटेन्सलाई म ऋण लिँदिनँ लिन्छु भनेर मनोबल दह्रो भएको व्यवसायलाई पेल्ने हो र बाहिर भएको व्यवसायलाई नफर्काउने हो भने फेरि यसले पनि फाइनेन्सियल क्राइसिस लिएर आउँछ। र अर्को कुरा जस्तो सेयर बजारमा मैले यसमा पनि जोड्नुपर्छ, सेयर बजारलाई कसरी के हो त भने ऱ्यापिड कुद्नुपर्छ नि त। ऱ्यापिड किन कुदेन भन्दा उहाँहरूले सुरुको आक्रामक नै व्यवसायमाथिको चाहिँ पोलिटिकल सँगसँगै व्यवसायमाथिको आक्रमण हुने बित्तिकै ए उहाँलाई आक्रामक भयो। यसमा पनि दुई किसिमको हिसाबले सोच्नुपर्छ। एउटा राष्ट्रिय पुँजीपति भन्छ, यदि उसले यहाँ कमायो, ल कालो सेतो पहेँलो हरियो जे गरेर कमाए पनि नेपालभित्रै राखेर उसले लगानी गरेको छ भने राज्यले हेर्ने दृष्टिकोण त्यसलाई केही पेनाल्टी गराउने, केही निगरानी गर्ने, यो कम्पनीको थप यति पेनाल्टी गर भन्ने किसिमकोले चाहिँ राज्यले ट्याक्स रिटर्न गरेर गर्नुपर्छ। र अर्को के हो त भने उसले नेपाल बाहिर कति लिएर गयो, हिजो त थिएन नि त, अहिले यो बल्ल चाहिँ IT कम्पनीको हकमा नेपालीले बाहिर लगानी गर्न पाउने भयो। अब अहिले चाहिँ के भयो त भन्दा जसले हिजो चोर बाटोबाट विदेशमा लगानी गरेको, म नेपालमा पैसा ल्याइदिन्छु अब थप लगानी गरिदिन्छु भन्ने चाहिँ ऊ चाहिँ वाइ वाइ पाउने होइन, ऊ चाहिँ स्याबासी पाउने। जसले एक रुपियाँ पनि पैसा बाहिर लगाएन, जस्तो मारवाडी कम्युनिटीले इन्डियामा गर्न सक्थ्यो, दुबईमा गर्न सक्थ्यो होइन, जसले नेपाललाई नै आफ्नो कर्मभूमि बनाएर बस्यो उहाँहरूलाई चाहिँ लखेट्ने काम भएको छ। र के भने अब अर्को मुभमेन्ट के हो त भन्दै गर्दा जस्तो सहकारीको एउटा के छ त भन्दा उहाँहरूलाई कसरी उठाउने भन्ने एउटा कार्यविधि त बनाउँदैछ सरकारले। तर के हो त जति भित्र कस्टडीभित्र बसेका छन् उहाँहरूलाई बाहिर निक्लेर काम गर्न दिनु पऱ्यो हो। काम गर्न दिँदा के हो त भने त्यसका विभिन्न वे हुन्छन्, त्यो वे जस्तो के छ भन्दाखेरि चाहिँ त्यो वे आउट गरेर चाहिँ जस्तो एउटा कोष त सरकारले बनाएर छ, त्यो कोषलाई क्यासमा रूपान्तरण गर्ने कि जिन्समा चाहिँ जिन्सीमा रूपान्तरण गर्ने हो। त्यो रूपान्तरण गर्दा कुन हिसाबले चाहिँ डिपोजिटर पनि फस्दैन र उहाँहरू पनि आफू उम्किन सक्नुपर्छ भन्ने किसिमको एउटा कार्यविधि लिएर जाने हो भने त्यहाँभित्र पनि के छ भने अब सहकारीले ऋण उठाउनु पऱ्यो, त्यसले पनि थप कालो सूची बनाउँछ र त्यो तिर्न नसकेर ब्याङ्कको कालो सूची तिर्न नसकेर राज्यको रेभेन्यू ट्याक्स तिर्न नसकेर पलायन भएका व्यवसायीलाई चाहिँ ल तपाईँहरूलाई यो अफर हामीले दिन्छौँ भन्ने किसिमको बजेटमा चाहिँ ल तपाईँले चाहिँ जस्तो अघिल्लो साल भ्याटमा चाहिँ पेनाल्टीमा चाहिँ 90% 95% छुट छ भनेपछि टिडिएसको पेनाल्टीमा होला, अरू ट्याक्सको पेनाल्टीमा चाहिँ अब आउने बजेटमा चाहिँ त्यो छुट दिने होइन, त्यो किसिमको कार्यविधि बनाएर ल तपाईँ अझ सरलीकृत तरिकाले यति वर्षभित्र तिर्नुहोस्, हामी तपाईँको सम्पत्ति देखाउनु त कार्ययोजना प्रस्तुत गर्नुहोस् न त भन्ने हिसाबले चाहिँ व्यवसायलाई नभन्ने हो भने नयाँ मान्छेले लोन खाँदैन युवराजजी है।
जस्तो सरकारको जुन म्यान्डेट छ होइन, जेनजी आन्दोलन पछिको सरकारको म्यान्डेट भनेको चाहिँ सुशासन कायम गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने भन्ने नै हो। जुन सुशासनको कार्यसूची सरकारको छ त्यो अन्तर्गत कानुनमाथि टेकेर, विधिमा टेकेर काम गर्दाखेरि त धरपकड भन्न त मिल्दैन।
होइन नै कस्टडी जस्तो उहाँहरूलाई के छ भने नेपाल सरकारले उहाँहरूको पर्सनल खाता रोका गर्न सक्थ्यो, कम्पनीका पनि शङ्का लागेको कम्पनीको खाता रोका गरेर उहाँहरूलाई यति दिनभित्रको चिठी काट्न सक्थ्यो। फरक कार्यविधि छ नि त, तपाईँ आउनुहोस् भन्न सक्ने स्थिति छन्। हो हल्ला किन गर्नुपर्छ? उहाँहरूको हो हल्लाको कारणले गर्दा आज 3200 पुग्ने नेप्से चाहिँ 2800 भन्दा तल घटिसक्यो भनेपछि आम सर्वसाधारणको पैसा त त्यहाँ सेयर बजारमा पनि छ नि त युवराजजी। के छ भन्दा चाहिँ नाङ्लो ठोकेर हात्ती तर्साउने भन्दै गर्दा एज अ त्यो कमिला जस्तो पब्लिक त मिचिएन, यो गभर्मेन्ट आउँछ, सुशासन आउँछ, 32-3500 चाहिँ सेयर बजार पुग्छ भने चाहिँ नयाँ बिजनेसम्यान चाहिँ निक्लिन सक्ने आधार हुन्छ। बजार बढेपछि त्यहाँबाट कमाएको पैसा पनि अर्को बजारमा चाहिँ अरू व्यवसायमा चाहिँ लगानी गर्न सक्ने परिस्थिति रहन सक्छ। त्यसले गर्दा एउटा इस्युको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यसले चाहिँ डिफेक्ट गर्छ, कार्यविधि चाहिँ सरकारले चेन्ज गर्नैपर्छ। र स्पेसली अर्थमन्त्रीजीले सुन्नु भएको छ, हेर्नु भएको छ भने चाहिँ नभए के छ भने गभर्मेन्टभित्रै पनि अर्थतन्त्र कमजोर भयो भने, मुटु कमजोर भयो भने जति पाखुरा हात चलायो भने केही हुन छैन। यसको रिजल्ट हामी आज मैले बोलेको छु, तपाईँलाई भदौमा फेरि उत्तर दिन आउला। यदि सरकारले आउने बजेटमा व्यवसायलाई अझै स्पेसल्ली म के भन्छु भन्दा रोजगारीको कुरा छ, रोजगारीसँग जोड्ने कुरा के हो त युवराजजी भन्दै गर्दा ठुला कम्पनीले 100, 200, 300, 500 देलान्। मेन रोजगारीको तपाईँले जर्मनसँग तुलना गर्दै गर्दा पनि 10 लाख, 20 लाख, 50 लाख या 1 करोड, 2 करोड, 3 करोड, 5 करोड या 10 करोडसम्मको ट्रान्जेक्सन गर्ने कम्पनीले इम्प्लोइमेन्ट अधिकतम बढी जेनेरेसन गरिरहेको परिस्थिति छ। ती व्यवसायलाई हुने सहुलियत के हो त? यो बिचमा चाहिँ कोरोना त भुल्नु भएन, भुइँचालो आयो, त्यसले 2-3 वर्ष ह्याम्पर गरेर 1-1.5 वर्ष व्यवसायीले व्यापार गरेका थिए, बुझ्नुभयो नि। 15को इफेक्ट 16, 17, 18सम्म पऱ्यो होइन, उहाँ त योजना आयोगको सदस्य पनि हुनुहुन्थ्यो उहाँबाट। अनि 18 र 19मा व्यवसायीले केही काम गर्न पाएको थिए, 20देखि कोरोना आयो होइन, 20को कोरोना, 20, 21, 22को कोरोना 23 र 24मा गएर बल्ल इफेक्ट देखाएको हो भनेपछि हामी त 25मा कुदिरहेको छौँ नि। यसको इफेक्ट जुन फ्युल बढेको होइन, यसको इफेक्ट त अब देखिन थाल्छ भनेपछि यो बिचमा भएका व्यवसायी, साना व्यवसायीलाई उनीहरूले जस्तो उहाँहरूले घोषणापत्रमा भन्नुभएको छ कम्पनी खोल्न जसरी सजिलो छ बन्द गर्न हामीले सजिलो बनाउँछौँ भन्ने कुरा छ, ती कुराहरू जोड्नुपर्ने कुरा होला। बाँकी रहेका यो बिचमा राज्यलाई तिर्नुपर्ने होला, ब्याङ्कलाई तिर्नुपर्ने होला, कालो सूचीमा परेका व्यवसायलाई तिमी यो वेबाट आऊ, यो ढङ्गले काम गर नभन्ने हो र हामी नयाँ व्यवसायीलाई चाहिँ इन्ट्री गरेर विदेशी लगानीकर्ता चाहिँ लिएर आउँछौँ भन्दै गर्दा चाहिँ 2-4 महिना 6 महिना अगाडि चाहिँ विदेशी लगानीमा बनेको 5 स्टार होटल जलिरहेको मुलुकमा ऱ्यापिडली लगानी पनि आउला। उहाँहरूले आजै चाहिँ उहाँहरूले के कार्यविधि बनाउनु भएको छ भन्दाखेरि चाहिँ उहाँहरूले हाइड्रो भन्नुभएको छ, पर्यटन भन्नुभएको छ। युवराजजी, हिजो मात्रै नेपाल सरकारको वाणिज्य डिपार्टमेन्टले ठमेलको एउटा क्युरियो सपमा चाहिँ अन the spot मूल्य सूची नराखेको भनेर उहाँहरूले अन the spot 1 lakh रुपियाँ पेनाल्टी गर्नु भनेको त्यो क्युरियो सपमा हुने प्रोडक्ट कति हुन्छ भन्दा उहाँहरूले अब कम्प्युटरमा राख भन्ने किसिमको एउटा फरक कुरा होला। नभयो भने कार्यविधि के हुनु पर्यो भन्दा तिमीले पैसा चाहिँ क्युआरबाट पेमेन्ट गर, अनलाइन सिस्टम जाऊ र तिमी यतिसम्म ट्रान्जेक्सन गर्ने व्यवसायलाई के हो त भने जस्तो सेवामा 30 लाखसम्मले भ्याट नलाग्ने, वस्तुमा 50 लाखसम्मलाई त के हो त भने त्यसलाई बढाउने किसिमको कुरामा र व्यवसायलाई राहत दिने कुरामा जस्तो 80 लाख, 90 लाख, 1 करोडसम्म बरु मिनिमम ट्याक्स लिने कुरा 1%, 1.5%, 2% लिने जस्तो इन्डियामा छ नि होइन।
3%, 18% र 27% छ। अल्कोहल जन्यलाई 27% छ। अरूलाई ठुलो व्यवसायलाई 18% छ, त्यसमा भ्याट रिटर्न हुन्छ। साना व्यवसाय जनरललाई पनि कमसेकम पनि के छ भने तिमी 1 करोड 1.5 करोडसम्म ट्रान्जेक्सन गर्दा 1-1.5% पैसा तिर भन्ने किसिमको कार्यविधि ल्याएर होइन म तिमी 30% 30 लाखमै या 50 लाखमै च्याप्ने भन्ने यो कार्यविधिभित्र नेपाल सरकार लाग्यो भने त्यो 30 लाखको व्यापारले र 50 लाखको व्यापारले त त्यो व्यवसाय सस्टेन हुनै सक्दैन, उसले मजदुर राख्न पनि सक्दैन, उसले घर चलाउन पनि सक्दैन, बुझ्नु नि। यो किसिमको महँगो छ भने चाहिँ त्यो माइक्रो लेभलको लगानीकर्ता र माइक्रो लेभलको ट्रान्जेक्सनकर्तालाई नेपाल सरकारले हेरेर उहाँहरूलाई परेको अप्ठ्यारोमा नहेर्ने हो। कम्पनी खारिजको कुरा र कालो सूचीमा परेका कुरा र भइरहेका व्यवसायलाई तिमी अर्को 2-5 लाख 10 लाख रुपियाँ चाहिँ ऋण लिन जाऊ नि त। जस्तो हिजो के थियो युवराजजी भन्दा ब्याङ्क फाइनेन्स इन्स्टिट्युसनहरू कम्पनी कम्पनीमा ऋण खाइदिनु पऱ्यो भनेर जान्थे। अब अहिले तपाईँ कोही पनि ऋण खाइदिनु पऱ्यो भने मार्केटिङ नै छैन, त्योभन्दा त्यहाँ पनि झकझकाउनु पर्ने हो कि किन न्यू लगानीकर्ता त खोज्नु पऱ्यो नि त। अब ठुला ब्याङ्क फाइनेन्सले पनि हाइड्रो पावरमा मात्रै लगानी गर्न पाउँदा खुसी हुनुभयो। भोलि हाइड्रो पावर सेक्टर नेपाल सरकारले पनि भन्ने त हामी थप त्यसमै लगानी गर्ने भन्ने त एउटा प्राइस क्रिएट होला। तर सरकारले के सोच्नु पऱ्यो भन्दै गर्दा तपाईँको प्रोडक्ट चाहिँ उत्पादन चाहिँ यही देशको हुन्छ भन्ने त जस्तो सेजहरू छन्, वीरगन्जको सिमराको सेज भयो, भैरवाको सेज भयो, त्यो इलाका या त्यो जिल्लालाई त बेलुका 6 बजेदेखि या बेलुका 8 बजेदेखि बिहान 5 बजेसम्मको चाहिँ तिमी 5 रुपियाँ युनिटमा चाहिँ बिजुली पाउँछौ भन्ने एउटा कार्यदिशा त बजेटमा आउनु पऱ्यो नि त। अनि न मान्छेले के अरे सस्तो हुने भएर लगानी गर्छ भने चाहिँ अब बरु डेको टाइममा चाहिँ 1-2 रुपियाँ थप्नु पर्ने हो कि राज्य पनि चलाउनु पर्छ। 2 खरब रुपियाँ त राज्यसँग पैसा पनि छैन।
यो बिचमा चाहिँ यसो मध्य होइन पश्चिम एसियामा एक खालको द्वन्द्व अहिले पनि जारी छ, रेमिट्यान्सले देश चलेको अवस्था।
यसलाई पनि यस्तो छ, यो हामीले रेभिडेन्सलाई डाइरेक्ट भनिरहेछौँ हेर्नुहोस् होइन, रेभिडेन्सले देश कसरी चलाएको भन्दै गर्दा उहाँहरूले परिवारलाई पैसा पठाउनुहुन्छ, परिवारले प्रोडक्ट खरिद गर्दाखेरि चाहिँ भएको ट्रान्जेक्सनले हामी चाहिँ चलिरहेछौँ। तर हामीले के सिकाएनौँ भन्दा मैले पठाएको पैसा यति चाहिँ तिमीले सेभ गरेर राख्ने, अनि यति पैसा चाहिँ तिमीले चाहिँ घरमा खपत गर्ने र खपत गर्दै गर्दा नेपाली वस्तुको खपत गर्ने भन्ने शिक्षा चाहिँ जब विदेश जान चाहिँ कुनै कामदार चाहिँ बाहिर रेडी जाँदै हुँदै गर्दा उसलाई मात्रै होइन उसको परिवारलाई पनि कन्भिन्स गर्नुपर्ने परिस्थिति छ। हामीकोमा के छ युवराजी भन्दा हिजो 52 करोडको कोदो आयात हुनुभन्दा अघिल्लो दिनसम्म कोदाको प्रोडक्ट बजारमा मार्केटिङ नै भएन। जुन दिनबाट कोदो आयात गर्न थाल्यौँ बजारमा के छ भने ए कोदाको बिस्कुट, कोदाको यस्तो, कोदाको यस्तो भन्न थाल्यो। त्यसले गर्दा हाम्रो वस्तुले पनि बजार पाउने गरी कमसेकम चुलो नै चेन्ज हुनु पऱ्यो, हाम्रो खाने प्रविधि नै चेन्ज हुनु पऱ्यो। हामीले त के छ भने काउन्सिलिङ त्यो लेभलको भयो भने हाम्रो वस्तु खपत गर्छौँ। अनि दोस्रो अर्को कुरा के छ त भन्दा हामीले वस्तु खपत गर्ने कुरा अब जस्तो हामी इलेक्ट्रिसिटीको कुरा त आज पनि इन्जिनियर साहबहरूले घर बनाउँदै गर्दा अब हामी ग्यासको चुल चाहिँ किचन होइन है, हामी चाहिँ अब इलेक्ट्रिक किचन चाहिँ बनाउने बिल्डिङलाई चाहिँ यो लेभलको चाहिँ कर छुट दिन्छौँ भन्ने किसिमको कुरा त राज्यले पूर्वाधारमा लिएर आउनु पऱ्यो नि त, स्थानीय निकायसम्मलाई कन्भिन्स गर्नु पऱ्यो। र अर्को खतराको चिज चाहिँ के हो त भने 4 आना 3.5 आना हामी टुक्रा गरिरहेछौँ र काठमाडौँ यही हिसाबले टुक्रा हुँदै जाने हो भने चाहिँ जमिन मुनि पानी नभएर चाहिँ भाँसिने परिस्थिति चाहिँ यो सरकारले सुन्नुपर्ने कुरा हो है। र त्योभन्दा 9 आनाभन्दा तल्लो किता कार्ड रोक्नुपर्छ र 40 लाखमा एउटा नागरिकले फ्ल्याट किन्न पाउनुपर्छ भनेको त्यो फ्ल्याट बनाउने कन्स्ट्रक्सन कम्पनीलाई राज्यले लगानी गरोस्। घर किन्न सक्दैन भनेपछि के छ भने 1 रोपनी 1.5 रोपनी बनेको फ्ल्याटमा पनि 5-7 आना जमिन चाहिँ खाली जमिन हुन्छ, त्यहाँ ढलान गर्न नपाउने र जमिन मुनि पानी जाने कार्यविधि चाहिँ बनाउनुपर्छ, नभए काठमाडौँ भाँसिने परिस्थितिमा पुगिरहेछ। र बाँकी रहेको के हो त भन्दा जो सक्छ उसले के छ 9 आनामा घर बनाउँछ भन्ने किसिमको कार्यविधि र किचन चाहिँ इलेक्ट्रिक किचन, तपाईँ घर बनाउँदै गर्दा टोटली इलेक्ट्रिक चलाउनुहुन्छ भने त्यो त इन्जिनियर एसोसिएसनले हेर्नुपर्ने कुरा होला नि। आज मैले बोलिरहेको छु भनेपछि यस्ता माइक्रो लेभलका कुरामा सुधार्नु पर्ने कुराहरू छन् होइन। ती
तर यो बिचमा नि यति धेरै अब व्यवसायीहरूमाथि पक्राउ अनि छानबिन, सम्पत्ति शुद्धिकरणको छुट्टै छानबिन चलिरहेको छ।
अख्तियारसम्म हेर्न पाउने भनेको स्थिति के हो त भने मनोबल परिस्थिति के छ भन्दै गर्दा कोलाहल छ, शिक्षा क्षेत्रमा कोलाहल छ। जस्तो राज्यले जस्तो ब्रिज कोषकै कुरामा जोडौँ न, त्यो ब्रिज कोष चाहिँ उहाँहरूले के गर्नुपर्छ अनुगमनको रूपमा राखेर ल तपाईँहरूले 1 घन्टा या 2 घन्टा क्लासै दिनुहोस्, भोकल्ली पढाउनुहोस् हो, अरू बाँकी रहेको 1-1.5 घन्टा चाहिँ तपाईँले यसमा अब कम्बाइन जोड्नुहोस्, ट्रेनिङको कुरा जोड्नुहोस्, कम्प्युटरको कुरा जोड्नुहोस् होइन, गिटारको कुरा जोड्नुहोस् या स्पोर्ट्सको कुरा जोड्नुहोस् र अब यो खालको कम्बाइन कोर्स बनाउनुहोस्। तर जति विद्यार्थीले रेभेन्यू तिर्छ अधिकतम फी योभन्दा बढी लिन नपाउने भन्नुहोस् भन्दा अब अहिले गार्जेनहरूलाई के छ त भन्दा घरमा बच्चा रुनका लागि एउटा बाबुआमा बस्नु परेको छ, बुझ्नुभयो नि, कमसेकम 2-3 घन्टा 4 घन्टा निक्लिँदै गर्दा उसले साथी बनाउँदो, ऊ बाठो हुन्थ्यो। अब महानगरकै स्कलरसिप कसरी ग्रान्ट गर्ने भन्ने पनि नेपाल सरकारले दिएर त महानगरले दिन्छ, त्यो OMR seat कसरी भर्ने भन्ने किसिमको कला पनि विद्यार्थीलाई थाहा छैन, भनौँ न। र उहाँहरूले के गर्नुपर्छ भने ल यो ब्रिज कोर्सबाट चाहिँ 1% चाहिँ तपाईँले TDS जस्तो चाहिँ तपाईँले जति जम्मा हुन्छ त्यो पैसा चाहिँ राज्यमा आउँदै गर्दा राज्यमा पैसा पनि आउँथ्यो होइन, स्लाइडली चेन्ज पनि हुन्थ्यो। ढ्याक्कै बन्दै हुँदै गर्दा कमसेकम एक महिना मोरलेस त भइसक्यो, अब अझै 10-15 दिन त विद्यार्थी हो नि त। भनेपछि विद्यार्थी के हो त भने गाउँको विद्यार्थी त कमसेकम ब्रिज कोर्सवालाले मार्केटिङ गर्थे, लिएर आउँथे, महानगरको स्कलरसिपमा पुर्याउँथे। अब त कोही नजाने भयो। त्यो गाउँको विद्यार्थी के हो त भन्दा गाउँमै बस्ने भयो कि कसले ल्याउने त, उसलाई कसले फकाउने, कसले लिएर आउने, तिमी यति मात्रै पैसा तिर जस्तो 2-3 हजार 5 हजारदेखि 10, 12, 15 हजारभन्दा ब्रिज कोर्समा विद्यार्थीको गार्जेनले पैसा तिरेको थिएन, ए लुट्यो व्यवसाय भन्ने किसिमको मात्रै आक्षेप लाउँदै गर्दा के छ भने त्यो ब्रिज कोर्सवालाले मार्केटिङ गरेर गाउँको विद्यार्थीलाई महानगरको स्कलरसिप मार्फतबाट राम्रो कलेजमा एउटा गरिबको बच्चालाई सरकारी स्कुल पढेकोलाई पुर्याइरहेको थियो नि त। अब उसलाई ज्ञानै नभएपछि कसले ल्याइदियो, त्यहाँ पनि फेरि बाटो टाटो मात्रै आउने परिस्थिति भयो। त्यो त माइक्रो लेभलमा होमवर्क गर्नुपर्ने परिस्थिति छ। र जिस्टमा कुरा युवराजजी के हो त भन्दा यो 19 अरबबाट अर्को 40 अरब ऋण कसरी जान्छ? त्यो ऋण एउटा हाइड्रो कम्पनीले लिएर या 5 स्टार होटलले लिएर मात्रै होइन, के छ भने रोजगारी कतिलाई सिर्जना गर्न सकिन्छ भन्ने गर्दा साना तथा मझौला व्यवसायीलाई हुने गरी यदि नेपाल सरकारले बजेट ल्याएन र हिजो अप्ठ्यारोमा परेका व्यवसायीहरू, बुझ्नुभयो नि, जस्तो कुनै व्यक्तिले सहकारीको लोन खाएर ऊ भूमिगत छ भनेपछि तिमी यो कार्यविधि दिशाबाट तिर, तर तिम्रो कालो सूची चाहिँ हट्छ, उसँग सम्पत्ति हुनसक्छ नि त, हो बेच्ने कार्यविधि बनाएर एउटा आयोग बनाएर अगाडि नबढाउने हो भने फेरि थप सहकारीहरूले चाहिँ कालो सूचीमा राख्दै जाने र ऋण लगानी नहुने परिस्थिति हुन्छ। उल्टोपट्टिबाट जस्तो कुनै समय के थियो 13-14%को 8देखि 11%को बिचमा 6देखि 8% ब्याज आउने र लगानी 11%को रेसियो नै नेपालका लागि उपयुक्त हो। त्योभन्दा माथि हुँदा पनि व्यवसायले लगानी गर्न सक्दैन हेर्नुहोस्, त्योभन्दा तल हुँदा पनि के हो त भने ऋण खाने मान्छे आज भेटिएन नि त। हिजो दुर्गा प्रसाईजीले लखेट्नु हो, बिस्तारै हुँदा हुँदा त्यही लाइनमा त्यही सुनेर आज सरकारले पनि लखेटिरहेको छ। अब बिस्तारै बिस्तारै के हो त भने ठुला मान्छे नै हामी सिद्धिन्छौँ भन्दा उहाँहरूको स्ट्राटेजी हेरिरहेको छौँ हामीले पनि। विदेशीबाट लगानीकर्ताबाट, विदेशी लगानीकर्ताले पनि योभन्दा बेटर अपर्च्युनिटी हेरिरहेको होला नि त, हो अपर्च्युनिटी भएको ठाउँमा जाला। सबै नेपालीले इजी तरिकाले पनि हौसिएर आएर लगानी गर्ने परिस्थिति पनि छैन। र उहाँहरूले भने जस्तो हिजो हामी तुरुन्तै रोजगारी दिन्छौँ भन्ने कुरा पनि छैन। जस्तो अर्को पर्यटनको कुरा हिजो गर्नुभएको छ उहाँहरूले, पर्यटनभित्रको जस्तो भुटानमा के छ त भन्दा 3 to 4 star होटलमा अनिवार्य रूपमा बफेट नै हुन्छ, तर भुटानी प्रोडक्ट मात्रै दिनुपर्छ बफेटमा। त्यो कार्यविधि ल्याउने कि नल्याउने? जस्तो हिजो त प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भन्दै गर्दा अब हामीलाई पूर्वको तरकारी भन्नुभएको थियो, त्योभन्दा त्यो कार्यविधिमा काम गर्न त स्थानीय निकाय र प्रदेश पनि चाहिँ ह्याप्पी हुनुपर्ने परिस्थिति रहेछ नि त। त्यो भएर त्यसलाई समन्वय गरेर सरकारले अगाडि बढ्दै गर्दा एक्चुअली भन्दै गर्दा अप्ठ्यारोमा परेका व्यवसायलाई समेट्नु पऱ्यो जो कालो सूचीमा परे। कम्पनी खारिजीमा चाहिँ के छ भने हामी छुमन्तर गर्छौँ, त्यो किसिमको कार्यविधि पनि लिएर आउनु पऱ्यो, त्यहाँबाट पनि रेभेन्यू उठ्छ। बाँकी रहेको थोरै लिनु पऱ्यो, मासमा जानु पऱ्यो।
जस्तो विदेशमा बसेका नेपालीहरू, विदेशमा भएका लगानीकर्ताहरू नेपालमा चाहिँ लगानी सुरक्षित छैन, नेपालको ऐन कानुन नीति नै अप्ठ्यारो छ भन्छन्, तपाईँको अनुभवले के देखाउँछ?
होइन यस्तो आज पनि झन्झट के छ त भन्दै गर्दा हिजो पञ्चायत सालको जस्तो भयो क्या, दर्ता कति ठाउँमा गर्ने त? कम्पनी रजिस्ट्रारमा गर्ने, भ्याटमा गर्ने या ट्याक्समा गर्ने, अनि वाणिज्यमा गर्ने या अनि मन्त्रालयमा पनि गर्ने या प्रदेशमा गर्ने भन्ने गर्दा के छ भने व्यवसायीले ट्याक्स तिरेको छ कि छैन, व्यवसायी ट्याक्समा या भ्याटमा दर्ता छ कि छैन, बुझ्नु नि। एउटा ठाउँमा दर्ता भएपछि उसको कार्य जस्तो स्पेसिफिक हस्पिटल छ भने डक्टर चाहिएला, फरक कुरा होला, बुझ्नु नि। त्यस्ता किसिमका पूर्वाधार पुर्याएको छ कि छैन त्यो अनुगमन गर्नुपर्छ। तर यो दर्ताको प्रक्रिया के छ भने यो दुनियाँभाँती चाहिँ लम्ब्याउँदै गर्दा के छ भने मान्छे इन्करेजमेन्ट हुँदैन नि त। युकेले $1 कम्पनी खोलिदिन्छ, तपाईँलाई आज भने एउटा ट्राभल एजेन्सी दर्ता गर्नलाई हिजो पञ्चायत सालमा जे सिस्टम थियो आज पनि त्यही सिस्टम छ, 5 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी चाहिन्छ। अनि अर्को कुरा के हुन्छ त भन्दा डलर डिपोजिट गर्ने सोर्समा जस्तो हिजोको कथा मैले भने डलर इन्ट्री गराउने सेक्टर जस्तो पस्मिना भयो, क्युरियो भयो, ट्राभल एजेन्सी भयो, ट्रेकिङ भयो, होइन, इभन होटल भयो, डलर सोर्सेसमा के गर्नुभयो, आदरणीय अर्थमन्त्री प्रकाश शरण महतजीले भ्याट लगाइदिनु भयो, त्यहाँमाथि टिकटिङमा पनि भ्याट लगाइदिनु भयो एयरलाइन्स कम्पनीको रोबरमा बसेर गर्दै गर्दा। त्यो हुँदा के हो त भन्दै गर्दा नेपालभित्र आउने डलरमै के हो त भन्दा क्यास नै आयो भने तिमीले जम्मा गऱ्यौ भने एउटा सर्टेन 1%, 2%, 3%तिर डलर भित्रिने सोर्समा चाहिँ तिमी यो 13%को भ्याट पर्दैन प्रोडक्ट एक्सपोर्ट र ट्राभल ट्रेकिङमा भन्ने किसिमको कुरा चाहिँ सरकारले बुझ्न सकेन। थप जस्तो IT सेक्टरलाई जति सुविधा दिइरहेछ त्योभन्दा बढी दिनु पऱ्यो। हाम्रोभन्दा बढी सुविधा दिएका मुलुक पनि छन् नि। दक्षिण अमेरिकी मुलुकमा $650 पर मन्थ कमाउनु भयो भने तपाईँले खाता खोल्नुहोस्, यहाँ र हामी कहाँमा चाहिँ तपाईँ 6 महिने भिजा होइन 2 वर्ष भिजा लिएर बस्नुहोस् भनिरहेको छ, होइन। जस्तो रसिया र युक्रेनको युद्धकै बेला नेपाल सरकारले चाहिँ 2 वर्ष भिसा रसियाले दिएको हुन्थ्यो भने चाहिँ 50,000 भन्दा बढी रसियन त नेपाल आएर बस्न रेडी थिए नि। त्यो बेला इन्डियाले त्यो अपर्च्युनिटी कमायो नि त होइन। त्योभन्दा के छ भने अब अहिले पनि के हो त भने इरानलाई हामीले रोक्यौँ, युएभित्रका धनाढ्यहरू नेपाल आएर बस्छन् भन्दै गर्दा त हामीले त्यो आइटीको मात्रै कुरा गर्ने छैन नि त। म चाहिँ सेफदेखि नै लफडा हुन्छ भने चाहिँ 6 महिना 1 वर्षको भिजा चाहिँ हामीले अफर दिएर त मार्केटिङ जाने त त्यही सानै ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, पस्मिना पसल हो नि त। उसलाई चाहिँ के हो त भन्दा तपाईँले सुविधा भन्दा पनि भ्याट थुपारिदिनु भयो। यदि तिमीले डलर डिपोजिट गर्छौ भने सर्भिस चार्ज यतितिर। फेरि व्यवसायीलाई अप्ठ्यारो के छ भन्दा माउन्टेनतिर गयो भने बिल पाउँदैन, उसले भ्याट फिर्ता पनि पाउँदैन, बुझ्नुभयो नि। त्यहाँमाथि एभरेस्टमा चाहिँ एउटा एभेलेन्जा क्रस गर्न नसकेर यात्रा एक्सपिडिसनवाला चाहिँ अप्ठ्यारो परिरहेछन् होइन। जस्तो माउन्टेन रेस्क्युको विषयमा चाहिँ के छ भने सरकारले ल यो फेक भयो भन्यो, फेरि सिआइबीले फेक होइन चाहिँ भन्यो। तर के हो त भन्दै गर्दा लुक्लामा हस्पिटल किन नखोजेको, अन्नपूर्ण बेस क्याम्पमा हस्पिटल किन नखोजेको, टिचिङ हस्पिटलमा एउटा डिपार्टमेन्ट चाहिँ ल $200 चाहिँ कुनै क्लाइन्टले पे गर्छ इन्सुरेन्सको भने तिम्रो उपचार यहाँ हुन्छ भन्ने किसिमको कुरा किन नगर्यो भने त्यसको कार्यविधि बनाइदिनु पऱ्यो नि त। त्यो हुँदाखेरि लुक्लामै हस्पिटल भयो भने त उसको खर्च त कम हुन्छ, इन्सुरेन्स पे कम हुन्छ, मोर टुरिस्ट आउन सक्छ। र हामीले इन्टरनल्ली मार्केटिङ गर्नुपर्ने टुरिज्म चाहिँ के हो त भने इन्डिया र चाइना हो, त्यसमा हामीले कति मार्केटिङ गऱ्यौँ त। र मेनली त लाइफ लाइन भनेको त रोड हो, हामी एउटा फास्ट्याग बनाउन सकेका छैनौँ। जब तपाईँ चाहिँ रोडबाट पत्लायासम्म, जस्तो इन्डियाको बोर्डरबाट पत्लायासम्म या धनगढीको बोर्डरबाट चाहिँ तपाईँको चाहिँ धनगढीको माथि मैले नाउँ भोलेँ अहिले, या नेपालगञ्जको कोहलपुरसम्मको जुन हाइवे छ त्यो हाइवे त कमसेकम के भने सुनौलीबाट काठमाडौँको हाइवे त हामीले त बनाउनु पर्ने कुरा होला नि त, बुझ्नु नि। ती कुरा नउन्जेलसम्म हामीले केरुङबाट काठमाडौँसम्मको चाहिँ सधैँ हामी हिजोको गभर्मेन्टले गरेन अब चाइनाले बनाइन्छ भन्ने कुरामा त कहाँसम्म बनाउने हो नि त। हामीले त्यो कस्टमै केरुङको बोर्डरमा राख्नुको सट्टा नुवाकोटमा राखेर एउटा बिक्री केन्द्र 2000 3000सम्म चाहिँ तिमीले लिएर आउँदै गर्दा चाहिँ क्यास त्यो त पर्यटकीय या खरिद केन्द्र हुनसक्छ नुवाकोट होइन।
त्यस्तो बेला यो
त्यस्ता किसिमका कार्यविधिका कुराहरू चाहिँ उहाँहरूले बजेटमा लिएर आउनु भन्ने अर्थ छ होइन। स्पेसल्ली 30 लाख रुपियाँ चाहिँ सर्भिसमा काम गरिरहेको छौ तिमीले 30बाट 32 लाख 35 लाख हुने बित्तिकै तिमीले भ्याटतिर 50 लाख प्रोडक्टमा बुझिरहेको छौ, 50बाट 55 लाख मात्रै तिमी भ्याटमा दर्ता जाऊ भन्नुभन्दा त्यसलाई दायरा बढाएर बरु 1% 2% चाहिँ कमसेकम पनि एउटा चाहिँ ट्याक्सको एउटा कार्यविधि ल्याएर अलिकति दायरा चाहिँ फरक बनाइदियो भने अनि बल्ल साना तथा मझौला चाहिँ व्यवसायहरू चल्छन्, अनि बल्ल रोजगारी बढ्छ। होइन भने ठुला कम्पनीहरूले 20 अरबको एउटा हाइड्रो पावर कम्पनीहरूलाई कतिजनाले रोजगारी पाउँछ? बुझ्नु त्यो 20 अरबलाई 10 लाखका 200वटा कम्पनी भने कति रोजगारी पाउँछ, बुझ्नु नि? 5 लाख 7 लाख 10 लाख 15 लाख 20 लाखबाट चाहिँ कृषिसँग जोड्ने किसिमको कुरा छन्। र product export, trekking, travel, even होटलमा पनि तपाईँ डलरै पैसा आउँछ। अहिले चाहिँ रेभिनेन्स आइरहेछ, रेभिनेन्स बन्द भएका दिन त टुरिज्म नै हो नि त। डलर सोर्स हुने कुरामा चाहिँ सानोतिनो सर्भिस चार्ज लाएर भ्याट चाहिँ हटाउने किसिमको कार्यविधि भयो भने के भन्छ थप पैसा। त्यो त यस्तो हो नि, सङ्घीय सरकारले त साँच्चै भने यदि प्रदेश टिकाउने हो भने, बुझ्नुभयो नि, प्रदेश टिकाउनु भने सङ्घीय सरकारले बजेट बाँड्ने नै होइन, बजेटको सुरक्षाको र केही विषयको बाहेक अरू बजेट प्रदेशलाई फालिदिने हो, प्रदेशलाई टिकाउने हो भने।
कसरी समन्वय होला यो?
होइन भने प्रदेशको काम के हो त? खास पैसा चाहिएको हुन्छ गाउँपालिका नगरपालिकामा, उहाँहरूले पनि 30% भन्दा बढी बजेट गर्न खोज्नु भएको छैन भने चाहिँ जस्तो मैले तपाईँलाई अस्ट्रेलियाको उदाहरण एउटा दिन्छु। जस्तो अस्ट्रेलियामा पैसा जाने बित्तिकै के जान्छ भने अधिकतम पैसा बुढाबुढीलाई जान्छ र त्यही पैसा घुमेर के हुन्छ भने डक्टर, नर्स, केयरर मार्फत फेरि बजारमा आउँछ के। त्यो किसिमको रोटेसनको चाहिँ कार्यविधि केन्द्रीय सरकारले बनाइदिएर प्रदेश गाउँपालिकामा चाहिँ एक्टिभली काम गर्न सकियो भने एउटा अर्थ रहला, नभए रेभेन्यू उठाउने मात्रै काम हो, खर्च भएन भने त फेरि के छ भने पब्लिकको हातमा त पैसा पुग्दैन। त्यो भएर समन्वयको चरणमा अब अलिअलि आउँदै गर्दा अलिअलि धङधङ्गी हुन्छन् र राज्यले समेट्ने हो, परिस्थिति म्यानेज गर्ने हो भने चाहिँ के हो त भन्दा जो अप्ठ्यारोमा परेका व्यवसायी, कालो सूचीमा परेका व्यवसायी र साना तथा मझौला व्यवसायी 2 लाख 3 लाख 5 लाख 10 लाख 15 लाख 20 लाख 50 लाख 1 करोड 1.5 करोडसम्म लगानी गरेर 2 करोडसम्म लगानी गरेर बसेका व्यवसाय वर्षको 20 50 2 5 लाख 10 लाख 15 लाख भ्याट तिर्ने त्यो खालका व्यवसायले के एउटा व्यवसायलाई 30 40 50 भन्दा रोजगारीले के हुन्छ, घरको चुलोसम्म पुग्छ, अर्को मान्छेले पनि सिक्न पाउँछ। ठुला लगानीमा मात्रै पऱ्यो भने के हुन्छ भने बाहिर जाने अवसर त आइरहेछ, नभए कोरिया जाला जापान जाला, त्यो कल्चर हामी कहाँमा चेन्ज हुँदैन। र उपभोक्ताले जहिलेसम्म नेपाली वस्तुको आत्मैदेखि मैले खरिद गरेर मैले नेपाली वस्तु खानुपर्छ हो, नेपाली वस्तु उपभोग गर्नुपर्छ भन्ने किसिमको ज्ञान, या मेरो श्रीमानले बाहिर गएर पठाएको रेभिडेन्स मैले आफ्नो बारी अलिअलि खनेर तरकारी मेरो घरमा उत्पादन गर्नुपर्छ, मैले बिहान बेलुकै चामलको होइन ढिँडो च्याख्ला पनि मैले म्यानेज गर्नुपर्छ भन्ने किसिमको चाहिँ हामीले शिक्षा दिन सक्दैनौँ। अब हामी अब कोदोको कुरा गरौँ ल, तर कोदो के भयो, अघिल्लो सालै 52 करोडभन्दा बढीको आयात भइसकेको थियो। भनेको प्राइस त के भने गाउँपालिकाले के भने कोदोमा यति अनुदान दिने भन्न सक्छन्, उत्पादन गरेर आउनुहोस्, तपाईँको प्राइस यो, थप पैसा तपाईँलाई यो दिन्छु भन्नु पऱ्यो नि त। त्यो अनि स्पेसल्ली उत्पादन भण्डारण ढुवानी र बजारीकरण भन्छु कि मैले, उत्पादन भयो भण्डारण छैन, भण्डारण भयो ढुवानी छैन, ढुवानी भयो बजारीकरण छैन। भनेपछि बिक्री केन्द्रको अवधारणा चाहिँ राम्रो ढङ्गले स्थानीय निकायसँग समन्वय गरेर लिएर जाने हो भने यसले बेटरमेन्ट गर्छ। र अहिलेको म्यासेज चाहिँ के छैन भन्दै गर्दा आम राम्रै गर्ने कोसिस गरिरहेको छ सरकारले, तर के छ भने सुकुम्बासीलाई पनि पेल्यो, अरबपतिहरूलाई पनि पेल्यो है। अब बिचकोलाई के गर्छ भनेर आम व्यवसायीले चाहिँ हेरिरहेको परिस्थिति। अब बिचको पनि पेलियो, समेटिएन भने चाहिँ के हुन्छ त भन्दा विदेशमा पैदा भएर जाला, बुझ्यो नि। होइन, बिचकालाई चाहिँ हामीले समेट्नुपर्छ, रोजगारी पनि बढ्छ, मान्छेलाई इन्टरप्रेन्योरसिप सिकाउनलाई पनि बिचकोबाट चाहिँ अर्थ दिन्छ। बिचको जस्तो 5 लाख लगानी गर्दा के काम गर्ने, 10 लाख लगानी गर्दा के गर्ने, ल मानौ कृषि र पर्यटनमा काम गर्छु भन्दै गर्दा अघि मैले भने जस्तो 3 स्टार र 4 स्टार होटलमा नेपाली वस्तुकै बफेट नराख्ने हो भने त्यो नेपाली उत्पादन गरेको त बिक्री हुँदैन नि त। हाम्रो टमाटर भन्दै गर्दा त इन्डियाबाट आउने टमाटर नै सस्तो आइरहेछ नि त, बुझ्यो नि। हिजो मात्रै मैले चाहिँ एउटा के चाहिँ चितवनको किसानको कथा सुनेको थिएँ, अहिले 5 रुपियाँ किलो पनि मेरो करेला बिक्री भनेको त्यो करेला सुकाएर लिएर जाने बिजनेसमा त चाहिँ त्यो सरकारले त मध्यस्थता गरिदिनु पऱ्यो नि त, भनेको त्यो त लोकल स्थानीय गभर्मेन्टले गर्न सक्छ। भनेपछि यी कुरामा चाहिँ हामीले दिनुपर्छ भन्ने यो कुरा राख्नुपर्छ। र अहिले पछिल्लो आरमा एकैचोटि आक्रमण गर्दा चाहिँ अलिकति हतासिएको परिस्थिति छ र सरकारले बिस्तारै बिस्तारै स्पेसल्ली अर्थमन्त्रीज्यूले यो सुन्नुभयो भने चाहिँ कमसेकम पनि चाहिँ साना तथा मझौला व्यवसायलाई राज्यले समेट्न सक्यो भने अर्थतन्त्र सुचारू भएर जान सक्छ। अनि ठुला पेलिएका छन् उनीहरू आफै तर्सिएर बसेका छन्। साना हामी सुकुम्बासी भन्ने पनि नबेली के छन्, ए लग्ने नै हो कि लाग्छ नि त, 1 महिना 2 महिना 3 महिना लाग्ला, मैले धेरै नेगेटिभ छैन। तर के हो त भन्दाखेरि दुईवटा वर्ग तर्सिएको परिस्थिति छ अहिले, भने बिचको वर्ग पनि तर्सियो भने चाहिँ के हो त भन्दा चाहिँ गाह्रो हुनसक्छ। हाम्रो त कुरा के हो त भने केही सुशासनका कुराहरू भएका छन्, भएका कुरालाई हामीले व्यवसायिक तर्फबाट भन्नुपर्छ, इजिली काम सुरु हुन थालेको छ होइन। अब पक्राउनी गर्दै गर्दा पनि के छ भने त्यसको कार्यविधि चेन्ज गर्नुपर्छ होइन, सकेसम्म हल्ला नहोस्। जस्तो एउटा हातले दिएको दान अर्को हातले थाहा नपाउँदा सरकारले कसलाई के गरिरहेको छ थाहा नदिकन पनि काम गर्न सक्दैन, हल्ला किन गर्नु पऱ्यो, धेरै हल्ला गरेर अर्थ छैन नि त, बुझ्नुभयो नि। त्यो भएर व्यवसायीलाई स्पेसल्ली धेरै थ्रेट गरियो भने यसको रिजल्ट सेयर बजारले देखाइरहेको छ। उहाँहरूको स्ट्राटेजी विदेशी लगानीकर्ता सेयर बजारमा इन्ट्री गराउने भन्ने कुरा चाहिँ छ, तर त्यो आइपुगि नसक्दै गर्दा यहाँको मान्छे थप मऱ्यो भने के हो? जसले हिजो चाहिँ भोट दियो सुशासन आउँछ हामीलाई चाहिँ हुन्छ भन्ने हिसाबले उसले त ब्याज थुप्रिँदै जान्छ, उसले थप गर्नु छ, थप मान्छेहरू कालो सूचीमा पर्ने परिस्थिति रहन सक्छ। त्यसले गर्दा यो 19 अरबबाट 50 अरब या 1 खरब ऋण चाहिँ कसरी लिन जान सकिन्छ भनेको चाहिँ युवराजी मैले फेरि जोडेँ, जसले लोन खाइरहेछ उसले आँट गर्ने, नयाँ मान्छेले लोन खाँदैन है। हो, लोनको स्वाद म यो म्यानेज गरेर तिर्छु नि त, यो जग्गा बेचेर भए पनि तिर्छु नि त। रिस्क लिने भनेको रिस्क लिने फ्याक्टरको मान्छे के हो त भन्दा ठुलो पनि अप्ठ्यारो पऱ्यो, बिचको पनि कालो सूचीमा गएर बसेको छ होइन, सरकारले आयोग बनाउँदैन होइन, सम्बोधन गर्दैन, बल्ल सहकारी सेक्टरले एउटा ट्राई गरिरहेछ होइन, त्योमा पनि कति भित्र हुनुहुन्छ उहाँहरूलाई चाहिँ राख्ने, काम गर्न दिने, कामका विभिन्न चाहिँ प्रकृतिहरू चाहिँ जोड दिने होइन, त्यो ढङ्गले चाहिँ लिएर जाने। र अब टुरिज्म भनेको छ, टुरिज्मलाई त भनेको चाहिँ लाइफ लाइन नै हो। हामीले इन्डिया र चाइना नै हो मार्केटिङ गर्ने, हामीले युरोप र अमेरिकाको टुरिज्म धेरै लामो समयसम्म हेऱ्यौँ होइन। उहाँहरूले के पाउनु भन्दा उहाँ कम्बोडिया गएर या भियतनाम गएर युरोपबाट फर्किँदा जाँदा जस्तो 1300 युरोमा सकिन्छ भने हामी कहाँमा अर्को 1800-1900 युरो त टिकटलाई नै लाग्छ जान फर्किँदा। वान नेपाल 4पल्ट थाइल्यान्ड 5पल्ट कम्बोडिया घुमेपछि एकपल्ट पुगाउनु त भन्दा अलिकति मध्यम पौल भएको टुरिस्ट मात्रै युरोपबाट नेपाल आउन सक्छ। त्यसले गर्दा यता जनरल्ली आउन सक्दैन। जनरल्ली आउने भनेको अहिले पनि इन्डियन र चाइनिजले 2004मा 4000 चाइनिज पनि आउँथेन, अहिले लाख कटिसकेको परिस्थिति छ होइन। अब बाँकी रहेको के छ भने यो टिबेटको चाहिँ टेरिटोरीबाट चाइनिजहरूलाई आउनलाई पनि केही कार्यविधि छन्, ती कुरा पनि माइक्रो लेभललाई होमवर्क गर्नु पऱ्यो। इन्डियनहरू चाहिँ हामी के छ भने यो 2017मा जति टुरिस्ट थिए आज 2025मा पनि त्यति टुरिस्ट छन्। त्यसलाई ल टुरिस्ट पनि बढाइहाल्ला, तर खपतको कुरा चाहिँ के हो त भने हामीले फेरि विदेशी वस्तुकै खपत गरिरहने त्यो कार्यविधिमा चाहिँ हामीले म्यानेज नगर्ने त अर्थ छैन नि त, बुझ्यो?
आत्मनिर्भरता बनाउनु पर्यो, आत्मनिर्भर बनाउनु
बन्न सक्दैन भने चाहिँ कृषकका हातमा पैसा पुग्न सक्दैन, बुझ्नु? त्यो भएर के छ भने माइक्रो लेभलमा होमवर्क गर्नु ठिक छ, यो बजेटमा सरकारले हेर्ला र मेनली चाहिँ के हो त भने मध्यम लेभलका व्यवसायी 2 लाख 5 लाख 10 लाख 20 लाख 50 लाख साना तथा मझौला व्यवसायीलाई समेट्ने किसिमको बजेट आएको छ। उनीहरूलाई चाहिँ दायरा थप्ने त 30 लाखबाट 50-60 लाख, 50-60 लाखबाट तर मिनिमम एउटा करको चाहिँ दर चाहिँ तोकिदिएर त्यो किसिमको आएर त्योभन्दा माथिकाले चाहिँ भ्याटमा जाऊ भन्ने किसिमको एउटा कार्यविधि चाहिँ म्यानेज गरेर र डलरभित्र नै सोर्समा भ्याट चाहिँ हटाउने होइन, कमसेकम मोर डलर चाहिँ नेपालभित्र चाहिँ भित्रोस्। टुरिज्ममा लगानी गर्दा उसलाई मेन बेनिफिट दिनु पर्यो। हिजो चाहिँ राजाको सरकारले पनि नेपालमा टुरिज्ममा चाहिँ हाइस किन्दा बस किन्दा चाहिँ के सोध्थ्यो भने ट्याक्स फ्री गर्थ्यो, टुरिज्म बढाउने त्यो कुरा गर्नु पऱ्यो। कम्पनी दर्ता गर्दा IT सिकेको स्टुडेन्टहरूलाई चाहिँ नभए के हो त भन्दै गर्दा तिमी 100 रुपियाँमा कम्पनी ट्राभल एजेन्सी दर्ता गर न, 100 रुपियाँमा कम्पनी आज पनि 5-6 लाख नभए पनि ट्राभल ट्रेकिङ दर्ता गर्न सक्दैन। जसले त्यहाँ ज्ञान सिक्यो, जो कम्पनीको ओनर भयो, जसले कामदार भयो, ऊ साहु बन्न सक्छ। नयाँ मान्छे त्यहाँ बन्ने ट्रेनिङ सेन्टरै छैन। म यो व्यवसायमा जान्छु भन्दै गर्दा सिकाउने कलै अहिले छैन। जसले काम गर्यो त्यसले मात्रै सिक्ने हो। त्यो भएर ती किसिमको कार्यविधिमा सरकारले चाहिँ बजेटमा चाहिँ त्यो सोच्नुपर्छ र मेनली चाहिँ अप्ठ्यारो परेकालाई समेट्ने, मध्यम तथा चाहिँ साना तथा मझौला व्यवसायीलाई चाहिँ थप राहत दिने, बुझ्यो नि, भनेको दर कम लिने दायरा बढाउने भन्ने किसिमको कार्यविधिबाट चाहिँ सरकार गइदियो हुन्थ्यो भन्ने हाम्रो आग्रह होइन। नहुँदाखेरि त अब हामीले त आग्रह गर्ने नै हो, 100 दिन नै
तैपनि केही काममा केही सहजीकरण चाहिँ भएको छ यति बेला चाहिँ।
होइन। सहजीकरण भनेको गभर्मेन्ट अफिसहरूमा चाहिँ जाँदै गर्दा कमसेकम पनि टेक्निकली के छ त भन्दा व्यवसायीभन्दा पनि कर्मचारीहरू धेरै डराएर काम गरेको, डकुमेन्ट लिएर जानु पऱ्यो भने पनि इजी तरिकाले काम गरेको। हिजो के छ भने यो हुँदैन भोलि हुँदैन भन्ने थियो। त्यो कुरा चाहिँ सरकारले एउटा सुरुवात राम्रो गरेको छ, राम्रोलाई राम्रो पनि भन्नुपर्छ, बुझ्नुभयो नि होइन। सरकारी अफिस पुग्दै गर्दा कहिलेकाहीँ जानु पऱ्यो भने यो यसरी गर्नुहोस्, यो यसरी गर्नुहोस् भन्ने।
यो सबै हेर्दाखेरि चाहिँ अहिले जुन सरकार
तर दर्ताको प्रक्रिया चाहिँ कति ठाउँमा गर्ने त दर्ता हो? ट्याक्स र भ्याटमा दर्ता छ भने चाहिँ एउटा कम्पनी रजिस्टरमा दर्ता गरेपछि कार्यविधिभित्र यो छ भन्ने भयो भने ती धेरै कुराका लम्बित नै हिजो पञ्चायती शैलीका कुरालाई चाहिँ हटाउनु, यसले कति ट्याक्स तिर्छ, यसले कति भ्याट तिर्छ, यो दायराभित्र चाहिँ छैन, यसको कार्यविधि कहाँ, कुन कुन सेक्टरमा यसले काम गर्ने भन्ने किसिमको काम गर्ने। फेरि सरकार प्रदेश पनि छ, स्थानीय पनि छ, त्यहाँ पनि कार्यविभाजन छ, जुत छ होइन। त्यो किसिमको कुरा छन्। त्योभन्दा भोलि के छ भने धेरै अदालतमा जाने, अदालतमा अल्झिने, सरकारले दिने, अदालतबाट फर्किने भयो भने के हुन्छ?
पुराना दलहरूले गरेका कामहरू र व्यवसायीसँग भएको जुन सेटिङका कुराहरू आइरहेछन्, पक्कै पनि काहीँ न काहीँ पुराना दलहरूले ठुलो गल्ती गरे जस्तो तपाईँलाई महसुस भएको छ?
होइन, दुईवटा चिज हो यस्तो, दुईवटा के हो तपाईँले भन्दा यो बिचमा 15 वर्षमा नभएको चिज होइन नि त, धेरै काम गरे होइन। पछिल्लो आरमा के कुरा हुँदै गर्दा पनि मैले अघि नै भने नि, राष्ट्रिय पुँजीपति भन्छु मैले युवराज, उसले नेपालभित्रै लगानी गरिरहेछ भने त्यसले केही छुट पनि पाउनु। मैले यहाँबाट कमाएँ ल, हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा आएको स्वयं घोषणा गर, त्यसलाई चाहिँ भ्यालिड हुन्छ भन्दै गर्दा पनि त्यसैको आधारमा चिरञ्जीव वागले पनि त पछि मुद्दा पऱ्यो हो नि त, बुझ्नुभयो नि। उसले त ट्याक्स त तिरे, उनले कमाए भनेपछि आएको स्वयं घोषणा जस्तो के छ भने एउटा कार्यविधि ल्याएर तिमीले चाहिँ नेपालभित्रै लगानी गरिरहेछ त्यसले भने त्यसलाई सहुलियत पनि दिनु पऱ्यो, छुट पनि दिनु पऱ्यो, रोजगारी कति दिइरहेछ त्यो पनि हेर्नु पऱ्यो सरकारले। होइन त्यो पैसा घुमाउरो बाटोले बाहिर लगिरहेछ, दुबई लगिरहेछ, मलेसिया लगिरहेछ, अरू देशमा गएर लगानी गरेछ, अस्ट्रेलिया पुर्याइरहेछ, अमेरिका पैसा पुर्याइरहेछ भनेपछि उसलाई नभए के छ भन्दाखेरि चाहिँ दण्डित पनि गर्नुपर्छ। केही कुरा हिजोकाले गर्दै गरेनन् भनेपछि कुरा छ नि, जस्तो हिजोको पूर्वाधार नभएको आज यो किसिमले जाँदै जाँदैन थियो, बुझ्नुभयो नि। हिजो उहाँहरूले दण्ड पनि त थियो नि त, भने त मैले भुइँचालो दण्ड थियो, भुइँचालो आयो, 1.5-2 वर्ष भयो, फेरि कोरोना आयो, 3 वर्ष सक्यो, त्यो बिचमा कोरोनाको भ्याक्सिनै ल्याउनु पनि कति गाह्रो थियो, त्यो समय पनि त उहाँहरूले पनि काम गर्नुभयो, बुझ्नुभयो नि। त्यो भएर के छ भने पुरानालाई रेस्पेक्ट गरेर अगाडि बढौँ, धेरै गाली नगरौँ, आफूले राम्रो काम गरौँ। हाम्रो पनि कुरा के छ भने हामीले पुरानै तिमीहरूले खतमै गऱ्यौ, लाइफ लाइनको बाटो कति बनेको होइन, कुन ढङ्गले काम भएको छ, हिजो गाउँमा स्वास्थ्य चौकी नै थिएन, सबै पुर्याएको छ। तर त्यो बिचमा के हो त भन्दा अलि कमाउने दर बढी, तर बुझ्नुभयो नि मार्जिन रेट बढिराख्ने भन्ने किसिमको एउटा कार्यविधि थियो। मार्जिनको कुरा त के छ भन्दाखेरि चाहिँ इभन हामी गाउँमा जतिमा बर्गर बन्छ अस्ट्रेलियामा पनि त्योभन्दा तल्लो कस्टमा बर्गर बन्छ कि, त्यहाँ $22 बिक्छ, हामी कतिमा छौँ भन्दा एउटा बर्गर 500-600मा भनेको $5-6 $7 अहिले पनि भयो भनेपछि त्यो मार्जिन बाबतको चाहिँ ट्याक्स चाहिँ यति चाहिँ तिर्ने भन्ने कार्यविधि बनाइदेऊ न। अधिकतम मूल्य तोक्दैछ भने उसले सेल्सको ट्याक्स तिरोस् न, 1% 2% 3% कति राख्ने हो, 80 लाख 1 करोडसम्मले यति पर्सेन्ट तिर्ने, त्योभन्दा माथिकोले मात्रै भ्याटमा जाने भन्दाखेरि त दायरा बढ्यो नि त। जस्तो 10 लाखभन्दा मात्रै ट्रान्जेक्सन हुनेले 0.5% मात्रै तिर्ने।
सरकार यति बेला सुशासनको नाममा महँगी जुन बढिरहेको छ त्यसको नियन्त्रणमा चाहिँ अलिकति चुके जस्तो
होइन, त्यो सम्भव छैन, किनभने फ्युलको क्राइसिस हो, अन्तर्राष्ट्रिय जगतको कुरा हो, यसको इफेक्ट नै देखिएको छैन युवराजजी। जसरी कोरोनाको 2020, 21, 22, 23को इफेक्ट 24 पछाडिबाट देखियो नि, सहकारीहरू डुबे, सयौँ हजारौँ व्यवसायी या लाखौँ व्यवसायी कालोसूचीमा पुगे, त्यो बेलाको हो नि त। सहकारीले ब्याज दिनै पर्ने, बजारबाट ब्याज नउठ्ने व्यवसायी सानतिनालाई लगानी गरेर ती भागिसकेका थिए, बुझ्नुभयो नि। यसको इफेक्ट, मूल्य वृद्धिको इफेक्ट अब के हो त भने बिस्तारै 1-1.5 महिना 2 महिना जुन दिन युद्ध रोकिन्छ त्यस भदौ असोज पछाडि देखिएला हेर्नुहोस्। अहिले त्यसको इफेक्ट बल्ल सुरु भएको छ। किन हामी कहाँ त के छ भने हामी त इम्पोर्टेड मुलुक हौँ, इम्पोर्ट गरेर चलाइरहेको छौँ, त्यो हुँदै गर्दा अप्सन हामीसँग छ, फेरि हामी यही चाहिन्छ भन्ने पनि छैन, बुझ्नुभयो नि। त्यो भएर के छ भने अहिलेसम्म चाहिँ त्यहाँमाथि इन्डियाले के गरिरहेछ भने यो नयाँ गभर्मेन्ट भएर उसले बरु आफ्नो भूमिमा पेट्रोल दिएको छैन, इन्डियाभित्रै आफ्नो भूमिमा ग्यास दिएको छैन। दिल्लीमा हजारौँ नागरिक, श्रमजीवी नागरिकहरू चाहिँ ग्यास नपाएर चाहिँ गाउँ फर्किरहेको परिस्थिति छ। उसले नेपालमा आधी सिलिन्डर भए पनि सरकारले म्यानेज गरिरहेको छ। पेट्रोल पनि आजसम्म हामीले के गर्छ, रोकिएको परिस्थिति छैन, पाइरहेको परिस्थिति छ, बुझ्नुभयो नि। त्योभन्दा एउटा अब्स्ट्राकल गभर्मेन्टलाई आयो, यसको इफेक्ट आजै देखिँदैन, यसको इफेक्ट 2 महिना 4 महिना 5 महिना पछाडि त त्यो बेलामा अहिले साना तथा मझौला व्यवसायीलाई हामीले जगेर्ना गर्न सकेन भने त्यसको इफेक्ट के हुन्छ, त्यो पनि पलायन हुन्छ क्या। ठुला तर्सिने हो, सडकमै भएका सुकुम्बासीहरूले कामै गर्न नसक्ने, अनि बिचका मान्छेले काम दिन नसक्ने हो भने के हो त? काम दिने त बिचकाले हो नि त, साना तथा मझौला व्यवसायीले काम दिने हो, उनीहरू पनि के हो त भने कसिने परिस्थिति भयो भने के हो त भन्दा अनि कोलाहल निप्दिने हुनसक्छ। र अनि लिक्विडिटी के भयो, अप हुने र ल्यान्डिङ नहुने भयो भने के हुन्छ? आखिर नेपाल सरकारलाई रेभेन्यू दिने भनेको त insurance company, telecom, bank and finance, तिनीहरूको रेभेन्यू बढी छ नि त। उनीहरूले ब्याज आम्दानी गर्न नसकेपछि उनीहरूले त्यो ब्याज बापतको जुन 0.6% जुन ट्याक्स छ त्यो पनि त घट्दै जान्छ। अनि ठुला चाहिँ बिजनेस हाउसहरूलाई तिर्ने ट्याक्स चाहिँ कम हुने बित्तिकै के हुन्छ, बिचबाट धान्ने भनेको के हो त भन्ने गर्दा साना तथा मझौलाले ट्याक्स धेरै नतिर्लान्, तर के छ भने रोजगारीको कुरामा चाहिँ त्यो ठुलाले भन्दा 10 टाइम 15 टाइम बढी चाहिँ रोजगारी सिर्जना गरेर हुन्छ। त्यो चुलो बल्ने कुरा पनि भयो नि त। आखिर नागरिक बिजी भयो भने न सडकमा जाँदैन। त्यो भएर ती कुरामा चाहिँ सरकारले सोच्नुपर्छ जस्तो लाग्छ।